हेलो सबैजनालाई नमस्कार साथीहरू। आज चाहिँ मैले 26 लेसनको मिनिङहरू लिएको छु। यसमा चाहिँ मिनिङहरू तपाईँले चाहिँ अहिलेसम्म कति हेर्नुभयो, मैले चाहिँ भिडियो 26 लेसनसम्मको मिनिङको भिडियो ल्याइसकेको छु। तपाईँले हेर्नुभएको छैन भने त्यहाँ प्ले स्टोरमा गएर हेर्न सक्नुहुन्छ। आज मैले 26 लेसनमा मध्यनजर गरेर चाहिँ मैले के हेर्नेछु, के पढाउने छु भन्दाखेरि तपाईँहरूलाई यसमा रहेका फान्देमालहरू है त, यसमा रहेका फान्देमालहरू, फिस्तानमालहरू, क्रियाहरू सबै कुरा चाहिँ मजाले हेर्नेछौँ र तपाईँले चाहिँ अन्तिम समय हेरेर चाहिँ तपाईँले यहाँबाट केही कुरा सिक्नुहुनेछ। र मैले यसको पिडिएफ चाहिँ कहाँ राखिदिन्छु भन्ने कुरा चाहिँ मैले यो भिडियोको अन्त्यमा भन्नेछु र तपाईँले चाहिँ मजाले पढ्न सक्नुहुन्छ है त। यसको पिडिएफ लिएर पढ्न पनि सक्नुहुन्छ र यसको चाहिँ हामीले फान्देमालहरू, क्रियाहरू सबै कुरा हेर्नेछौँ। एउटै भिडियोमा मैले 26 लेसनको कुराहरू यसरी लिएको छु र तपाईँले चाहिँ मजाले पढ्न सक्नुहुन्छ है त। ठिक छ, राम्रोसँग पढ्नु होला। यसलाई चाहिँ मैले व्याख्या गरिदिन्छु है त। ल, मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त। यो चाहिँ मैले नभन्ने कुरा हो, तपाईँले चाहिँ आफै गर्ने कुरा हो है त यो। ल ठिक छ। अब हाम्रो 26 लेसनमा के के छ भन्दाखेरि जसमा हानगुके छुग कोरियाको आवास अथवा घरको मुनुहा वा मुनुहा भनेको संस्कृति है त, उम्सिक मुनुहा भन्छ, त्यो खानाको भोजनको संस्कृति, कोरियाको घरको संस्कृति र त्यसको त भोजनको संस्कृतिको बारेमा 26 लेसनमा टपिक छ भने यसलाई मध्यनजर गरेर चाहिँ मिनिङहरू हेर्नेछौँ हामीले। यसको कुरामा चाहिँ मिनिङहरू के छ भन्नुहुन्छ भने ल हाम्रो ल मजाले हेरौँ, तपाईँले चाहिँ मजाले मिनिङहरू बुझ्न सक्नुहुन्छ। ल हानगुक भनेको कोरिया, यो चाहिँ सामान्य कुरा भयो। हानगुक भनेको कोरिया भन्ने कुरा बुझेकै कुरा हो है त हजुरहरूले। ल त्यसपछि छुग अथवा देख अथवा छिप अथवा खाओक भनेर भन्छ। यो भनेको निवास, के भन्ने, निवास भनेर भन्ने। यो छुदेक है, यो छुदेक, यो देख भनेको चाहिँ हाम्रो छुदेक पनि भन्छ निवासलाई है त। यो देख भनेको आदरार्थी फर्ममा चाहिँ घर भन्दा प्रयोग गरिन्छ भने यो खाओक भनेको चाहिँ पुरानो परम्परागत घर, ऐतिहासिक अथवा पुरानो घर भन्ने कुरा बुझ्नु होला। त्यसरी कुराहरू बुझिन्छ। अनि त्यसै गरी यो मुनुहा भनेको संस्कृति, यो मुनुहा भनेको त संस्कृति भन्ने कुरा बुझ्नु होला। त्यसै गरी उम्सिक अथवा शिक्षा भनेको खाना भन्ने कुरा बुझ्नु होला है त। यो उम्सिक अथवा शिक्षा भनेको खाना। त्यसै गरी यो खुगेङ भनेको अवलोकन गर्नु, कुनै पनि कुरा अवलोकन गर्नु अथवा पैसा तिरेर अवलोकन गर्नु भन्ने कुरा जनाउँछ। अर्को ख्वाल्लाम हादा भन्ने कुरा हुन्छ। यसलाई चाहिँ यो कुरा बुझ्नु पऱ्यो भन्दाखेरि खुगेङ हादा भनेको अवलोकन गर्नु, कुनै पनि पैसा तिरेर अवलोकन गर्नु भन्ने कुरा बुझ्नु होला। र छन छनी भनेको बिस्तारै भन्ने कुरा भयो। यो छन छनी भनेको बिस्तारै भन्ने कुरा भयो भने यजल भनेको शिष्टाचार अथवा मर्यादा है त। यजल भनेको शिष्टाचार अथवा मर्यादा भन्ने कुरा भयो भने थेहे भनेको बारेमा है त। यो थेहे भनेको बारेमा। अनि यो थेगे भन्यो भने चाहिँ हामीले प्राय भन्ने हुन्छ र थेहे भन्यो भने चाहिँ बारेमा भन्ने हुन्छ है त। त्यसै गरी हामी अगाडि बढ्छौँ जसमा यर भन्ने छ। यर भनेको त विभिन्न भन्ने हुन्छ। यर काजी भन्छ नि, विभिन्न प्रकारका भन्ने हुन्छ नि। त्यसरी नै त हाम्रो यर भन्यो भने चाहिँ त विभिन्न भन्ने हुन्छ भने यो हानओक भन्यो भने चाहिँ कोरियाको परम्परागत घर भन्ने हुन्छ। हानगुक भनेको कोरिया, अनि मैले अगाडि भनेको थिएँ नि खाओक भन्छ नि, खाओकको खा काटेर बाँकी रहेको ओक भनेको हानोक भनेको कोरियाको परम्परागत निवास अथवा घर भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो मादाङ भन्यो भने चाहिँ आँगन भन्ने हुन्छ। हाम्रो घरको अगाडि हुन्छ नि आँगन, हो त्यसलाई भन्छ मादाङ। भने थाम भन्यो भने चाहिँ पर्खाल भन्ने हुन्छ। यो थाम भनेको पर्खाल भन्ने हुन्छ भने थे मुन भन्यो भने यो थे भनेको ठुलो, मुन भन्यो भने ढोका, थे मुन भन्यो भने ठुलो ढोका भने अथवा हाम्रो ठुलो ढोका भन्नुको मतलब मूल ढोका भनेर बुझ्नु पर्यो। थेहेङ भन्छ नि ठुलो आकारको हो, थेहेङ सुरेगी, थेहेङ है त, थेहाक्यो हो, तिनीहरू कुरा ठुलो भन्ने कुरा भयो भने थेमुन भन्यो भने मूल ढोका अथवा मेन ढोका भन्ने कुरा बुझ्नु पर्यो। अर्को छ फाङमुन भन्यो भने चाहिँ त्यो कोठामा गएर भेट्नु भन्ने कुरा भयो। फाङमुन भनेको यो कोठाको फाङमुन हादा भन्यो भने चाहिँ कोठामा गएर भेट्नु भन्ने कुरा हुन्छ भने अथवा भिजिट गरेर भेट्नु भन्ने हुन्छ भने यो फाङमुन आयो भने चाहिँ कोठाको ढोका भन्ने कुरा हुन्छ है त। यो फाङ अनि कोठा अनि मुन भन्यो भने ढोका भन्ने कुरा भयो। त्यसै गरी मारु भन्यो भने चाहिँ काठ बिछाएको भुइँ भन्ने हुन्छ। यो मारु भनेको काठ बिछाएको भुइँ भन्ने हुन्छ, जसमा पढ्थ्यौँ नि हामीले 3 लेसनमा, 4 लेसनमा चाहिँ हामीले मारुए फादागे आन्जा भन्ने हुन्छ नि, त्यो काठ बिछाइएको भुइँमा चाहिँ बसेर भन्ने कुरा थियो नि, त्यसरी नै यहाँ पनि मारु भनेको काठ बिछाइएको भुइँमा अथवा काठको भुइँ भन्ने हुन्छ। अर्को छ यो फाङ फादाक भन्यो भने चाहिँ कोठाको भुइँ भन्ने हुन्छ। फाङ भनेको कोठा, फादाक भनेको भुइँ भन्ने कुरा भयो भने त्यसै गरी हामी अगाडि बढ्छौँ, जसमा के छ भन्नुहुन्छ भने ल आफाथु भन्छ। यो अफाथु भनेको अपार्टमेन्ट है त, यो अफाथु भनेको अपार्टमेन्ट भन्ने कुरा भयो। त्यसै गरी हाम्रो के छ भन्दाखेरि हेनग्वाङमुन, हेनग्वाङमुन भन्यो भने चाहिँ अपार्टमेन्टको मूल ढोका भन्ने हुन्छ है त। यो अपार्टमेन्टको मूल ढोका भनेको हेनग्वानमुन भनेर भन्छ। अनि हेनग्वान मात्रै भन्यो भने चाहिँ हाम्रो प्रवेशद्वार भन्ने हुन्छ है त। यो हेनग्वान भन्यो भने चाहिँ प्रवेशद्वार भन्ने हुन्छ है। त्यसै गरी खसिल भन्यो भने चाहिँ बैठक कोठा अथवा बस्ने कोठा भन्ने कुरा बुझ्नु पर्यो। यो फेरान्डा भन्यो भने चाहिँ के त बरान्डा अथवा हाम्रो के त बालदारी भन्ने हुन्छ नि, बारदारी भन्ने हुन्छ। यो घरको अगाडिको कुराहरूलाई भयो, त्यो घरको अगाडि हुन्छ नि बरान्डा भन्ने कुरा। र यो के त फेरेन्डा भनेर भन्छ। अनि त्यसै गरी नानबाङ भन्छ। नानबाङ भनेको तातो कोठा भने नेङबाङ भन्यो भने चाहिँ चिसो कोठा भन्ने कुरा भयो। यो छाङमुन भन्यो भने चाहिँ झ्याल भन्ने कुरा भयो है त। छाङमुन भनेको झ्याल भन्ने कुरा भयो भने वाबुन भन्यो भने चाहिँ गमला है त। वाबुन भन्यो भने गमला। अनि थेक्बे भन्यो भने चाहिँ कुरियर, त्यो कुरियर भन्ने कुरा बुझ्नु होला। यो कुरियर भनेको त्यो चिठीहरू चाहिँ हुलाक गर्ने, त्यो पठाउने, थेक्बे भन्छ, कुरियर भन्ने कुरा भयो। छङमाल भन्यो भने चाहिँ साँच्चीकै है त। छङमाल भनेको साँच्चीकै अथवा छाम भनेर पनि भन्छ, साँच्चीकै। अनि ख्वाजाङनिम भन्यो भने चाहिँ म्यानेजर अथवा विभागीय प्रमुख, ख्वाजाङनिम। अनि छाङनेन भन्छ गत वर्ष, छाङनेन भनेको गत वर्ष। अनि फोम भनेको बसन्त ऋतु है त। फोम भनेको के रहेछ बसन्त ऋतु भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी यरुम भनेको ग्रीष्म ऋतु, खाउल भनेको शरद ऋतु र खेउल भनेको हिउँदे ऋतु र खुरन्दे भनेको तर अथवा तैपनि भन्ने कुरा भयो। नमु भनेको एकदमै ज्यादै, एकदमै ज्यादै भनेर कुरा बुझ्नु पर्यो। त्यसै गरी अगाडि के छ भन्दाखेरि नामु भन्यो भने चाहिँ रुख भन्ने कुरा भयो, काठ रुख। र हान्सिक भन्यो भने चाहिँ कोरियन खाना र फानछान भन्यो भने चाहिँ साइडिस है त। साइडिस खाना खाँदाखेरि हामीले चाहिँ साइडिसको रूपमा प्रयोग गर्ने कुरा भयो, साइडिस भन्ने कुरा भयो। त्यसै गरी काकदुगी भन्छ। काकदुगी भन्यो भने चाहिँ मुलाको खिम्ची भन्ने हुन्छ। काकदुगी भन्यो भने चाहिँ के त मुलाको खिम्ची भन्ने कुरा भयो। यो खिम भन्यो भने चाहिँ सामुद्रिक झार भन्ने कुरा भयो। यो खिम भनेको सामुद्रिक झार अथवा मियगुक जस्तै हो है त। यो खिम भनेको पनि सामुद्रिक झार। र सेङसन खुई भन्यो भने चाहिँ माछा, त्यो पोलेको माछा भन्ने हुन्छ है त। यो खुप्ता भनेको पोल्नु, खुई भन्ने आयो है त। जसमा सेङसन खुई माछा पोल्नु भन्ने कुरा भयो। यो सुत्काराक भन्यो भने चाहिँ चम्चा भन्ने कुरा भयो भने छत्काराक भन्यो भने चाहिँ चपस्टिक भन्ने कुरा भयो। त्यसै गरी अर्को के छ भन्नुहुन्छ भने जसमा खुक भन्यो भने चाहिँ सुप भन्ने कुरा भयो। सेङइल भन्यो भने चाहिँ जन्मदिन है त ठाडो भाषामा। अनि हाम्रो छङ्गुल्दी फोरम भनेको नयाँ वर्षको पहिलो पूर्णिमा भन्ने हुन्छ है त। छङ्गुल्दी फोरम भन्यो भने चाहिँ नयाँ वर्षको पहिलो पूर्णिमाको दिन भन्ने कुरा हुन्छ छङ्गुल्दी फोरम भनेको है त। अनि यो थोङजी भन्यो भने चाहिँ हाम्रो माके सङ्क्रान्ति भन्छ नि, यो थोङजी भन्यो भने चाहिँ माके सङ्क्रान्ति भन्ने कुरा भयो भने यो चुक भन्यो भने चाहिँ के त जाउलो भन्ने हुन्छ है त। जसमा फाचुक भन्छ नि, फाचुक भन्छ नि, त्यो भनेको त्यो रातो सिमीको जाउलो भन्ने हुन्छ। यो चुक भन्यो भने चाहिँ हाम्रो जाउलो भन्ने कुरा भयो। ओकुकफाप भनेको 5 थरीको अन्नको भात भन्ने हुन्छ है। ओकुकफाप भनेको 5 थरी अन्नको भात भन्ने कुरा भयो भने अनि त्यसै गरी फोङनाल भन्छ। फोङनाल भनेको अति अथवा गर्मीयाम भन्ने हुन्छ, अति गर्मीयाम भन्ने हुन्छ। यो फोङनाल भनेको अति गर्मी दिन भन्ने हुन्छ है त। यो फोङनाल भनेको अति गर्मी दिन भन्ने हुन्छ है त। र त्यसै गरी अर्को छ साम्गेथाङ भनेर भन्छ। यो साम्गेथाङ भनेको उस्नीको कुखुराको सुप भन्ने हुन्छ। साम्गेथाङ भनेको उस्नीको कुखुराको सुप भनेर कुरा बुझ्नु होला। अनि यो फाचुक भन्थ्यो, मैले भन्थेँ नि अगाडि, फाचुक भनेको रातो सिमीको जाउलो भन्ने हुन्छ। यो चुक मात्रै भन्यो भने चाहिँ जाउलो भन्ने कुरा भयो र फाचुक भन्यो भने चाहिँ यो फात भन्यो भने चाहिँ रातो सिमी भन्ने हुन्छ है त। रातो सिमीको जाउलो भन्ने कुरा भयो फाचुक भनेको। त्यसै गरी अर्को के छ भन्नुहुन्छ भने जसमा मियगुक भनेर भन्छ। यो मियगुक भनेर अथवा मैले अगाडि भने खिम भन्थेँ नि, हो त्यो र यो भनेको एउटै हो है त। मियगुक भनेको समुद्री झार भन्छ, समुद्री झारको त्यो सुप भन्छ, यो पकाइएको खाना हो जसमा कोरियामा एकदम जसमा यो धेरै मानिसहरूले चाहिँ खाइन्छ यो मियगुक भनेको। र यजन भन्छ, यो यजन भनेको चाहिँ पहिलो भन्ने हुन्छ। यजन भन्यो भने चाहिँ के त पहिलो भन्ने कुरा भयो भने त्यसै गरी एजन भनेको पहिले भन्यो भने त सरी एजन भनेको पहिले भन्ने कुरा भयो। छन् भन्छ नि, यो छन् भनेको अघि अथवा पहिले भन्ने कुरा भयो। एजन भन्यो भने पनि पहिले नै भन्ने कुरा भयो। र यो फोखु भन्छ है त, यो फोखु भनेको हाम्रो काठी भन्छ नि, यो च्याप्नेवाला काठी भन्ने कुरा भयो। यो फोखु भनेको यो काठी भन्ने हुन्छ अथवा काँठा अथवा काठी भन्ने कुरा भयो। र त्यसै गरी अर्को छ हाम्रो सेङसन होए भन्छ। यो सेङसन होए भने चाहिँ काँचो माछा अथवा त्यो काँचो माछा भन्छ नि, यो सेङसन होए भन्यो भने चाहिँ काँचो माछा भन्ने कुरा भयो। अनि फोथोङ भन्यो भने चाहिँ सामान्यतया अथवा प्राय भन्ने कुरा भयो। र यो चिकन भन्यो भने चाहिँ के त कुखुराको मासु है त, चिकन भन्यो भने चाहिँ कुखुराको मासु। र यो पाङ भन्यो भने चाहिँ पाउरोटी भन्ने कुरा भयो भने यो खेखु भन्यो भने चाहिँ केक भन्ने कुरा भयो। यो चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो है त यसलाई। र त्यसै गरी यो खुक्सु भन्यो भने चाहिँ चाउचाउको सुप भन्ने कुरा भयो भने खेरुनसिक भन्यो भने चाहिँ के त विवाहको भोज अथवा विवाहको पार्टी भन्ने कुरा भयो है त, यो खेरुनसिक। त्यसै गरी सोन्निम भन्यो भने चाहिँ पाहुना है त, सोन्निम भन्यो भने पाहुना। त्यसै गरी छेल खाजाङ भन्यो भने चाहिँ सबैभन्दा धेरै भन्ने कुरा भयो, छेल खाजाङ भन्यो भने सबैभन्दा भन्ने कुरा भयो। र खोयाङ अथवा सिगोल भन्यो भने चाहिँ जन्मघर भन्ने कुरा भयो, गाउँ अथवा जन्मघर, ठिक छ। र सिनबाल भन्यो भने चाहिँ जुत्ता भन्ने कुरा भयो भने हामीले चाहिँ सिनबाललाई चाहिँ सिन्दा भन्ने हुन्छ है त लगाउने कुरालाई। र उन्दोङ भ्वा भन्यो भने चाहिँ यो स्पोर्ट्स सुज भन्ने कुरा भयो। त्यसै गरी खुदु भन्यो भने चाहिँ पार्टी सुज भन्ने कुरा भयो भने एवे भन्यो भने चाहिँ बाहेक भन्ने कुरा भयो है त। फाकी भनेको पनि बाहेक नै हुन्छ, तर एवे भन्यो भने चाहिँ पनि हामीले बाहेक भन्नुपर्ने हुन्छ। र त्यसै गरी तल छ हाम्रो यो सिकथाक अथवा यो फाप्साङ भन्यो भने चाहिँ खाना खाने टेबल भन्ने कुरा हुन्छ। यो साङ भनेको हाम्रो टेबल भन्ने कुरा भयो है त। फाप्साङ अथवा सिकथाक भन्यो भने चाहिँ खाना खाने टेबल अथवा डाइनिङ टेबल भनेर भन्छ। यो फेङसाङ भन्यो भने चाहिँ त्यो अस्पतालको हाम्रो चाहिँ त बेड भन्ने कुरा भयो। यो फेङसाङ भन्यो भने चाहिँ त अस्पतालको बेड सङ्ख्या, बेड नम्बर भन्छ नि, हो बेड भन्ने भयो। यो अस्पतालको बेड भन्नुको मतलब हाम्रो के त अस्पतालको हाम्रो के त यो शय्या, बेड नम्बर भन्ने कुरा भयो। यो फेङसाङ भनेको है त, फेङ भनेको फेङ्गुनबाट आएको है त, फेङ्गुन अनि साङको हाम्रो बेड भन्ने कुरा भयो। त्यसै गरी अर्को छ हाम्रो अरुण भन्यो भने चाहिँ ठुला बडा है त, अरुण भन्यो भने ठुला बडा र अरिन भन्यो भने चाहिँ साना भन्ने हुन्छ, साना बच्चाहरू अथवा सानो उमेरको। र अरुण भन्यो भने चाहिँ ठुला बडा वयस्क व्यक्ति भन्ने कुरा भयो। यो चुङआङ भन्छ, यो चुङआङ भन्यो भने चाहिँ बिच भाग अथवा मध्य भाग भन्ने हुन्छ, चुङ भनेको मध्य है त। त्यसै गरी यो छारी भनेको सिट भन्ने कुरा भयो। अनि सुज भन्यो भने चाहिँ चम्चा चपस्टिक है त, सुज भन्यो भने चम्चा चपस्टिक। र थाउम भन्यो भने चाहिँ पछि भन्ने कुरा भयो भने आरएस साराम भन्यो भने चाहिँ के त जुनियर व्यक्ति है त, जुनियर व्यक्ति आरएस साराम। अनि हुक्सी भन्यो भने सायद अथवा आमा भनेको पनि सायद भन्ने कुरा भयो। त्यसै गरी नाइफु अथवा खाल भन्यो भने चाहिँ चक्कु भन्ने कुरा भयो। नाइफु अथवा खाल भन्यो भने चाहिँ चक्कु भन्ने कुरा भयो भने त्यसै गरी थेसिन भन्यो भने चाहिँ सट्टामा है त, थेसिन भन्यो भने चाहिँ सट्टामा भन्ने कुरा भयो भने योजुम अथवा योसी भन्यो भने चाहिँ आज भोलि, हेन्जे भन्छ नि वर्तमान आज भोलि, योजुम अथवा यो के त योसी अथवा ह्यन्दे भने पनि आज भोलि नै हुन्छ है त। थोङ्सा भन्यो, थोङ्सा भन्छ, थोङ्सा होइन यो चाहिँ के त थोङसाङ चाहिँ हो है त। थोङसाङ भनेको चाहिँ हाम्रो एकै समयमा अथवा हाम्रो एउटै समय समान समय भन्ने हुन्छ थोङसाङ है त। यो थोङसाङ भन्यो भने चाहिँ हाम्रो यसरी हुन्छ, यो भनेको थोङ एउटै समय भन्ने कुरा भयो। त्यसै गरी फापखुरुद भन्यो भने चाहिँ के त भातको कचौडा भन्ने कुरा भयो भने खुक के त खुरुद, अनि हाम्रो खुक खुरुद भन्यो भने चाहिँ सुपको कचौडा भन्ने कुरा भयो भने खेइन सुसुरु अथवा खेइन भनेको व्यक्तिगत, सुसुरु भनेको पनि व्यक्तिगत, छिकचप भनेको पनि व्यक्तिगत अथवा आफै, व्यक्तिगत अथवा आफै भन्ने कुरा बुझ्नु पर्यो छिकचप है त। अनि हाम्रो चिगी भन्यो भने चाहिँ ग्रेभी सुप भन्छ भने यो खुक भनेको चाहिँ हाम्रो अलि झोलवाला सुप भन्छ है त। यो चिगी भन्यो भने चाहिँ यो ग्रेभीवाला सुप अथवा बाक्लो सुप र खुक भन्यो भने चाहिँ पातलो सुप भन्ने कुरा बुझ्नु होला। चिम भनेको चाहिँ हाम्रो स्टिम अथवा बाफ भन्ने कुरा भयो, बाफ है त। चिमजिर्लो हादा बाफ लिनु अथवा हाम्रो स्टिम गर्नु भन्ने कुरा भयो। अनि यर भन्यो भने विभिन्न प्रकारका, यर भन्यो भने त विभिन्न प्रकारका भन्ने कुरा भयो। त्यसै गरी के छ भन्दाखेरि अर्को यर भन्यो भने चाहिँ विभिन्न प्रकारको अथवा विभिन्न भन्ने कुरा भयो। इन्सा भन्यो भने चाहिँ अभिवादन भन्ने कुरा भयो त। इन्सा भनेको अगाडि पनि हेऱ्यौँ यसको मिनिङ। र साङथे अनि साङह्वाङ अथवा साहाङ भन्यो भने चाहिँ अवस्था, सिचुएसन अथवा हाम्रो अवस्था भन्ने कुरा भयो। त्यसै गरी अर्को छ हाम्रो हराक भन्यो भने चाहिँ हराक अथवा फुय अथवा हगा भन्यो भने चाहिँ अनुमति भन्ने कुरा भयो त। अनि सेछिप भन्यो भने चाहिँ नयाँ घर भन्ने कुरा भयो। से भनेको नयाँ अथवा सेरो भनेको पनि नयाँ भन्ने नै हुन्छ र सेरोउन भन्यो भने पनि नयाँ भन्ने हुन्छ र सेछिप भन्यो भने चाहिँ नयाँ घर भन्ने कुरा भयो। र खुन्छ भन्यो भने चाहिँ नजिक भन्ने कुरा भयो है त। खुन्छ भन्यो भने नजिक वरिपरि भन्ने कुरा हुन्छ। अरू खाकाप्ता भन्छ नि त्यो भनेको नजिक, दूरी नजिक हुनु र यो खुन्छ भन्यो भने वरिपरि भन्ने हो। खासमा बेस्टमा चाहिँ हाम्रो अलि बेस्ट भन्दाखेरि चाहिँ वरिपरि भन्दा एकदम राम्रो हुन्छ। र खुङ्गुन भन्यो भने चाहिँ पार्क भन्ने भयो। र चिकचाङ अथवा एङवाग्वान भन्यो भने चाहिँ फिल्म हल भन्ने कुरा भयो भने यो माथु भन्यो भने चाहिँ माट भइहाल्यो। र ख्यौथुङ भन्यो भने चाहिँ यातायात भन्ने कुरा भयो। अनि यो फोजुङगुम भन्यो भने चाहिँ यो डिपोजिट रकम अथवा हाम्रो धरौटी रकम भनेर भन्छ। यो चाहिँ हामीले के छ भन्दा यसको बुझ्नुपर्ने कुरा छ। यो फोजुङगुम भनेको चाहिँ तपाईँले कोरियामा चाहिँ गएपछि तपाईँले घरको लागि त्यहाँ घरमा अथवा तपाईँले त्यहाँ घरमा बस्दाखेरि पैसा तिर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ घरमा बस्नुभन्दा पहिले नै तपाईँले चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ सुरुमा चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ पैसाहरू, त्यसलाई चाहिँ भन्छ धरौटी रकम भनेर भन्छ। त्यहाँ चाहिँ अब तपाईँ चाहिँ कतै भाग्नुभयो अथवा तपाईँ यताउता केही मर्नुभयो अथवा केही कुरा अथवा केही कोही मान्छे त्यहाँ अब मऱ्यो अथवा त्यो घरमा बस्ने मान्छे भाग्यो यताउता भयो भने त्यो धरौटी रकम अथवा केही बिरामी कारणले तपाईँले पैसा दिन सक्नु भएन अथवा केही कारणवश चाहिँ तपाईँले त्यहाँ पैसा टाइममै दिनु सक्नु भएन भने अब त्यो धरौटी गरेको रकमबाट चाहिँ तपाईँले काटिने पैसा भनेको हाम्रो फोजुङगुम भन्ने कुरा भयो है त। यो फोजुङगुम भनेको त्यहाँ तपाईँले डिपोजिट गर्नुपर्छ पहिले सुरुमा बस्नुभन्दा पहिले नै, र केही समस्या पऱ्यो भने त्यहाँबाट चाहिँ तपाईँले महिना महिनामा चाहिँ पैसा काटिन्छ, दिनु भएन भने त्यसलाई भन्छ हाम्रो फोजुङगुम भनेर बुझ्नु होला। र त्यसै गरी खेजल भन्यो भने चाहिँ हाम्रो ऋतु भन्ने कुरा भयो है त। खेजल भन्यो भने चाहिँ ऋतु भन्ने कुरा भयो भने युगा भन्यो भने चाहिँ बिदा, यो भनेको 2 दिनभन्दा माथिको बिदा भन्ने हुन्छ युगा भनेको, र यो चाहिँ त हाम्रो तलब पाइँदैन यो बिदा भन्ने कुरा बुझ्नु होला। र हिउल अथवा हिउमु अथवा हिउजिन भनेर भन्छ, यो भनेको यो पनि बिदा हो तर यसको बिदा फरक फरक छ। र यो हिउल भनेको सार्वजनिक बिदा भन्ने हुन्छ र हिउमु भनेको पनि बिदा नै हो, तर हिउजिन भनेको हाम्रो उपचार बिदा भन्ने हुन्छ। त्यसै गरी खोत अथवा छुक्सी भन्यो भने चाहिँ तुरुन्तै, तत्कालै, छिट्टै भन्ने कुरा हुन्छ। र खोगी भने अथवा खोगी अथवा यो हाम्रो युक्न्यु भनेर भन्छ, यो भनेको हाम्रो मासु भन्ने कुरा भयो। मुल्लोन भन्यो भने चाहिँ पक्कै पनि, अवश्य पनि भन्ने कुरा भयो भने यो सिल्लाङ भन्यो भने चाहिँ बेहुला र सिन्बु भन्यो भने चाहिँ बेहुली, अनि अथवा यो दुईटालाई हामीले के भन्छौँ, फुबु भन्यो भने चाहिँ बेहुला बेहुली, अथवा फुबुन भन्यो भने चाहिँ भाग भन्ने हुन्छ, फुबुन भन्यो भने चाहिँ भाग भन्ने कुरा भयो, विभाजन। अनि त्यसै गरी अर्को छ हाम्रो हेरौँ, जसमा खेलगुवा भन्यो भने नतिजा है त, खेलगुवा भन्यो भने नतिजा, र सोफा भन्यो भने चाहिँ सोफा, यो चाहिँ इङ्ग्लिस शब्द भयो। त्यसै गरी अब हेर्छौँ थोङ्सा क्रिया छ हाम्रो 26 लेसनमा क्रियाहरू के के छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जसमा हाम्रो मारहादा भनेर भन्छ, मालहादा नभनेर मारहादा भनेर भन्नु पर्यो है त, कुराकानी अथवा हाम्रो गफगाफ भन्ने कुरा भयो। र फिगियो हादा भनेको तुलना गर्नु है त, तुलना गर्नु। अनि थेदा फादा थापथाप फादा भन्छ, जब उकुस मुकुस हुनु अथवा हाम्रो बोरिङ हुनु भन्ने कुरा भयो, थापथाप फादा भनेर भन्छ। त्यसै गरी माओमे थुल्दा भन्यो भने चाहिँ मन पर्नु, र हाम्रो थुल्ल फोदा भन्यो भने चाहिँ वरिपरि हेर्नु, थुल्ल फोदा भन्यो भने वरिपरि हेर्नु। अनि खुदा भन्यो भने ठुलो हुनु। र अर्को छ हाम्रो नागादा भनेको बाहिर निस्कनु है त, यो नागादा भनेको बाहिर निस्कनु। र अदुप्ता भन्यो भने चाहिँ के त अँध्यारो हुनु, र फाक्ता भन्यो भने चाहिँ उज्यालो हुनु।
है त। फाक्ता भन्यो भने उज्यालो हुनु र हाम्रो दुईवटा कवाला फाक्ता आयो भने ठोक्नु भन्ने कुरा हुन्छ। यो फुक्ता भन्यो भने चाहिँ हाम्रो पातलो हुनु भन्ने हुन्छ है त। यो सरी यो मुक्ता हो है त, यो मुक्ता यसरी मुक्ता हो, यसरी चाहिँ त मुक्ता, यो वाला मुक्ता चाहिँ हाम्रो पातलो हुनु भन्ने कुरा हो है त। यो वाला मुक्ता भनेको पातलो हुनु र दुईवटा कवाला आयो भने चाहिँ हाम्रो के भन्छ कस्नु भन्ने हुन्छ र गवाला एउटा मात्रै आयो भने फाँसीमा बास बस्नु भन्ने कुरा हुन्छ है त। त्यसरी बुझ्नु होला। यो र ग आयो भने चाहिँ हाम्रो पातलो हुनु भन्ने हुन्छ भने यो क मात्रै फाँसीमा आयो, ग मात्रै फाँसीमा आयो भने चाहिँ हाम्रो बास बस्नु हुन्छ भने यो दुईवटा क फाँसीमा आयो भने चाहिँ हामीले के भन्नु पर्यो, बाँध्नु कस्नु भन्ने कुरा हुन्छ। त्यसै गरी हाम्रो फिगुन हादा भन्यो भने थकित हुनु है त, थकित हुनु। अनि छुप्ता भन्यो भने चाहिँ जाडो हुनु भन्ने कुरा भयो भने ओल्गिदा भन्यो भने चाहिँ सार्नु है त। अनि उम्गिदा पनि भन्छ। त्यसै गरी थुदा अथवा नोत्था भन्यो भने राख्नु, छोड्नु। एपुदा भन्यो भने सुन्दरी हुनु है त, एपुदा भन्यो भने सुन्दरी हुनु भन्ने कुरा भयो। त्यसै गरी अर्को के छ भन्दाखेरि साल्दा भन्यो भने चाहिँ बसोबास गर्नु अथवा बाँच्नु भन्ने कुरा भयो साल्दा। र अर्को छ हाम्रो यो ईसा हादा है त, ईसा हादा अथवा इजन हादा अथवा इमिन हादा भन्यो भने चाहिँ बसाइ सर्नु भन्ने कुरा भयो है त। ईसा हादा, इजन हादा, इमिन हादा बसाइ सर्नु भन्ने कुरा भयो। त्यसै गरी अर्को छ हाम्रो नल्दा भनेको फ्राकिलो हुनु है त, नल्दा भनेको फ्राकिलो हुनु है त। अनि यस्तोवाला नल्दा मात्रै आयो भने पनि हामीले के त व्यापक रूपमा फराकिलो हुनु भन्ने हुन्छ है त, व्यापक रूपमा फैलिनु भन्ने हुन्छ है, त्यो चाहिँ फैलिनु हुन्छ, यो चाहिँ नल्दा भनेको फराकिलो हुनु भन्ने कुरा हुन्छ। र छोप्ता भन्यो भने चाहिँ साँघुरो हुनु भन्छ भने अनि थुकबिल हादा अथवा हाम्रो थुक्सङ हादा अथवा थुक्चिङ हादा, थुक्जङ हादा अथवा थुक्चिङ हादा भन्यो भने चाहिँ विशेष हुनु है त, एकदम विशेष प्रकारको हुनु भन्ने हुन्छ। थेजप हादा भन्यो भने चाहिँ भोज खुवाउनु भन्ने कुरा भयो, ट्रिट दिनु, भोज खुवाउनु। छुवा हादा भन्यो भने चाहिँ मन पर्नु र मेप्ता भन्यो भने पिरो हुनु र मिप्ता भन्यो भने चाहिँ घृणा गर्नु भन्ने कुरा भयो। र मिप्ता भन्यो भने चाहिँ हाम्रो घृणा गर्नु भन्ने कुरा हुन्छ भने मेप्ता भन्यो भने पिरो हुनु भन्ने कुरा भयो। त्यसै गरी अर्को हेरौँ, छिखिदा भन्यो भने पालना गर्नु अथवा छुन्सु हादा भन्यो भने पालना गर्नु भन्ने कुरा भयो। फेरियो हादा भन्यो भने चाहिँ ध्यान दिनु अथवा समझदार हुनु भन्ने कुरा भयो, बुझ्नु, फेरियो हादा ध्यान दिनु। अनि सिधा खादा भन्यो भने सुरु गर्नु र थुल्दा भन्यो भने चाहिँ उचाल्नु भन्ने कुरा हुन्छ भने माचिदा अथवा कुन्नेदा भन्यो भने चाहिँ सक्नु भन्ने कुरा भयो र कुन्नादा भन्यो भने सकिनु भन्ने हुन्छ र इरनादा भन्यो भने चाहिँ उठ्नु भन्ने कुरा भयो है त। इरनादा भनेको उठ्नु अनि इरसदा भन्यो भने पनि उठ्नु भन्ने हुन्छ। अनि नानुइदा भनेको बाँड्नु, नानुदाबाट आएको नानुइदा भनेको बाँड्नु। अनि फारुल अन्ता भन्यो भने चाहिँ के त खुट्टा राख्नु भन्ने हुन्छ, यो अन्ता भनेको राख्नु है त। फारुल अन्ता भनेको खुट्टा राख्नु। आलमात्ता भन्यो भने चाहिँ मिल्नु भन्ने हुन्छ, मात्ता भनेको पनि मिल्नु अनि आलमात्ता भन्यो भने पनि मिल्नु नै हुन्छ। छङ्नी हादा अथवा छरी हादा भन्यो भने पनि हाम्रो व्यवस्थापन गर्नु, सामानहरू मिलाउनु भन्ने कुरा भयो। र सिवन हादा अथवा सनसन हादा भन्यो भने शीतल हुनु भन्ने हुन्छ, के त शीतल हुनु, यो भनेको हाम्रो खाउलमा हुने कुरा भयो, शीतल हुने कुरा। र त्यसै गरी क्रियामै छौँ हामी। फोजाङ हादा अथवा सादा भन्यो भने प्याकिङ गर्नु भन्ने कुरा हुन्छ भने यो सादा आयो, अर्को सादा हाम्रो के त हुन्छ सस्तो हुनु भन्ने हुन्छ, त्यसमा चाहिँ हाम्रो प्र्याक्टिकलमा बुझ्नुपर्ने कुरा हुन्छ। र त्यसै गरी सुरी हादा अथवा खोसु हादा भन्यो भने चाहिँ मर्मत गर्नु भन्ने कुरा भयो भने मेसिनहरूको मर्मत गर्नु। अनि खेवान हादा अथवा फाकुदा भन्यो भने चाहिँ साट्नु भन्ने कुरा भयो है त, यो चाहिँ के त सामानहरू साट्ने कुरा भयो। र त्यसै गरी छुछा हादा अथवा छारुल सेउदा भनेर भन्छ, पार्किङ गर्नु है त। यो छुछा हादा अथवा छारुल सेउदा भन्यो भने चाहिँ पार्किङ गर्नु भन्ने कुरा भयो, गाडी रोक्नु। र थाम्बेरुल फिउदा भन्यो भने चाहिँ चुरोट पिउनु भन्ने कुरा भयो, चुरोट पिउनुलाई हामीले फिउदा भन्ने हुन्छ। र अर्को चाहिँ हाम्रो छिनादा भन्यो भने चाहिँ कट्नु अथवा हाम्रो के त कट्नु भन्ने कुरा भयो, यो चाहिँ हाम्रो कुनै पनि समयहरू कट्नु भन्ने कुरा हुन्छ, छिनादा भन्ने कुरा भयो भने यो खाकाप्ता भन्यो भने चाहिँ नजिक हुनु है त, नजिक हुनु, दूरी नजिक हुनु। र केकुत्थाता भन्यो भने सफा हुनु भन्ने हुन्छ भने अजी र के रहेछ अजिदा भन्यो भने चाहिँ त इअजिदा है त, इअजिदा भन्यो भने चाहिँ जोड्नु भन्ने कुरा भयो। र छोदी हादा भन्यो भने चाहिँ निमन्त्रणा गर्नु भन्ने कुरा भयो भने यो कुन्था भन्यो भने चाहिँ सरी कुरिदा, कुरिदा हो खासमा यसमा। कुल्ता भन्यो भने पनि उमाल्नु नै हुन्छ है त। कुरिदा भन्यो भने उमालिनु भन्ने कुरा हुन्छ र कुल्ता भन्यो भने चाहिँ हाम्रो उमाल्नु भन्ने कुरा बुझ्नु पर्यो। र सेङ्गा खादा भन्यो भने चाहिँ सोच्नु भन्ने कुरा भयो भने कोछी फिदा भन्यो भने चाहिँ फुल फुल्नु भन्ने कुरा हुन्छ भने ह्याङबोक खादा भन्यो भने चाहिँ खुसी हुनु है त। यसको फान्देमाल चाहिँ हाम्रो सुल्फुदा दुखी हुनु भन्ने कुरा भयो भने यो यनगेल दोइदा भन्यो भने अथवा यन्गी अथवा इत्ता भन्यो भने चाहिँ जोड्नु भन्ने कुरा भयो है त। यनगेल दोइदा अथवा यनगिदा अथवा इत्ता, खुसङ हादा पनि भन्छ, जोड्नु समावेश गर्नु भन्ने कुरा हुन्छ। र थेजो दोइदा भन्यो भने चाहिँ विपरीत हुनु है त। थेजो दोइदा भन्यो भने चाहिँ विपरीत हुनु भन्ने कुरा हुन्छ भने यो फारादा भन्यो भने चाहिँ कामना गर्नु है त। फारादा भन्यो भने चाहिँ के त कामना गर्नु भन्ने कुरा भयो। अब हेर्छौँ 26 लेसनको फान्दिमाल, सरी फिसुदानमाल है त। उस्तै शब्दहरू, पर्यायवाची शब्दहरू के के छन् कुरा हेरौँ। जसमा के छ भन्नुहुन्छ भने खागु अथवा खाजङ भनेको पनि परिवार, अनि खाजोक अथवा मुनबल भन्यो भने पनि परिवार नै हुन्छ है त, याद गर्नुहोला। र खोगी भनेको मासु, अनि हाम्रो युक्न्यु भन्छ, युक्न्यु भन्यो भने पनि मासु नै भन्छ है त यसलाई। त्यसै गरी ओन्रो त रोमेथु भनेको भने चाहिँ हाम्रो रोमेथु भन्यो भने चाहिँ रोमबेड अथवा हाम्रो रोमको साथी भन्ने कुरा भयो त। रोमेथु भन्यो भने चाहिँ रोममेट अथवा रोमको साथी भन्ने कुरा भयो। अथवा फान्छिन भन्यो भने चाहिँ यो कक्षाको साथी भन्ने हुन्छ, यो पनि हाम्रो साथी नै भयो है त। फान्छिन भनेको हाम्रो चाहिँ के त कक्षाको साथी भन्ने कुरा हुन्छ। र योजुम भन्यो भने चाहिँ हाम्रो आज भोलि र योसे अथवा ह्यन्दे है त। यो ह्यन्दे भनेको पनि हाम्रो के त आज भोलि प्रेजेन्ट भन्ने कुरा भयो। र उम्सिक भन्यो भने चाहिँ खाना, शिक्षा अथवा के भन्यो भने पनि खाना भन्ने कुरा बुझ्नु होला। छुग अथवा छिप अथवा देख अथवा छुदेक, अनि खाउक पनि भने मैले अगाडि, यो भनेको निवास भनेर बुझ्नु होला है त, बस्ने बास घर। अनि खेवान हादा भन्यो भने सट्टापट्टा गर्नु, साट्नु, र फाकुदा भन्यो भने पनि साट्नु नै भयो। र माछिदा अथवा कुन्नेदा अथवा माल छोङ्न्यो पनि भन्छ है त, अन्तिम सकिनु है त, त्यस्ता कुरा बुझ्नु होला। र त्यसै गरी अर्को छ सुरी हादा भन्यो भने मर्मत गर्नु, र खोछिदा भन्यो भने चाहिँ न के त हाम्रो खोचिदा भन्यो भने चाहिँ के त हाम्रो मर्मत गर्नु नै भयो। तर खोचिदा भन्यो भने चाहिँ रोकिनु भन्ने कुरा हुन्छ, र खोचिदा भनेको पानीहरू रोकिनु भन्ने कुरा भयो। र खोचिदा भन्यो भने पनि मर्मत गर्नु नै हुन्छ। र सिकुरप्ता भन्यो भने चाहिँ होहल्ला गर्नु, र खोसङ बाङ्गा भन्छ है त। खोसङ बाङ्गर हता भनेको हल्ला गर्नु भन्ने कुरा भयो, खोसङ बाङ भनेको हल्ला गर्नु भन्ने कुरा भयो। र त्यसै गरी सिवन हादा भन्यो भने शीतल हुनु है त, सनसन हादा भन्यो भने शीतल हुनु नै भयो। र हाम्रो यल्ला खादा भनेको सम्पर्क गर्नु, र छन्वा हादा भनेको पनि सम्पर्क गर्नु, फोन गर्नु भन्ने कुरा भयो। र छिखिदा भन्यो भने पालना गर्नु, र छुन्सु हादा भनेको पनि पालना गर्नु नै भयो। र हयोङ हादा भनेको पनि अनुमति दिनु, र हगा हादा भनेको पनि अनुमति दिनु नै भयो। र खाकाप्ता भनेको नजिक हुनु, र छुबेन भनेको पनि नजिक नै हुन्छ है त। अनि हेबेन भन्यो भने समुद्री तट भनेर भन्छ, र छुबेन भन्यो भने नजिक भन्छ, छुई पनि भन्छ, धेरै छ मिनिङहरू। र फेन हादा भन्यो भने चाहिँ सहज हुनु, र फेन आन हादा भनेको अति सहज हुनु, सहज नै हुनु भन्ने कुरा भयो यो पनि। र त्यसै गरी फिरो हादा भनेको थकित हुनु, र छिनछिन हादा भनेको पनि थकित हुनु नै हुन्छ है त। यो पनि फिरो हादा अथवा छिनछिन हादा भनेको पनि थकित हुनु भन्छ। र त्यसै हेर्छौँ अब हामी 26 लेसनको फान्देमाल विपर्यार्थिक शब्दहरू के के छन् त हेरौँ है त। जसमा यो खुमेन खुयक भनेर भन्छ। यो खुमेन खुयक भनेको धुम्रपान निषेध गरेको क्षेत्र है त, यो धुम्रपान नगर्ने क्षेत्र भनेर बुझ्नु होला। खुमेन खुयक खुम्जीबाट आएको है त। खुमेन खुयक भनेको यो खुयक भनेको क्षेत्र भनेर बुझ्नु होला। खुमेन खुयक धुम्रपान निषेधित क्षेत्र भनेर बुझ्नु होला। त्यसै गरी हुबेन खुयक भन्छ। हुबेन खुयक भनेको धुम्रपान गर्ने क्षेत्र भन्ने कुरा बुझ्नु पर्यो। यसको फान्देमाल हुबेन खुयक। अनि त्यसै गरी नेङबाङ भनेको चिसो कोठा र नानबाङ भनेको तातो कोठा है। नेङ भनेको चिसो, नान भनेको तातो है। अनि त्यसै गरी थान्दोक छुतेक भन्यो भने चाहिँ निजी निवास भन्ने कुरा भयो भने थान्दोक भनेको निजी। त्यसै गरी खोङदोक भन्यो भने चाहिँ संयुक्त निवास, खोङदोङ अथवा हाम्रो खोङखोङ भन्ने कुरा छ नि, यो भनेको सार्वजनिक अथवा संयुक्त भन्ने कुरा बुझ्नु होला। र थेजुङ ख्यौथुङ चाहिँ सार्वजनिक यातायात भन्ने कुरा हो, त्यो पनि सार्वजनिक नै भयो। थेजुङ खोङथोङ है त, खोङगोङ। त्यसै गरी ख्युचिकुल छिकिदा, ख्युचिकुल छिकिदा नियम पालना गर्नु र ख्युचिकुल अगिदा अथवा ख्युचिकुल उइबान हादा, उइबान हादा भनेको पनि उल्लङ्घन गर्नु नै हुन्छ। त्यसै गरी नल्दा भनेको फराकिलो हुनु र छोप्ता भनेको साँगुरो, छोप्ता भनेको त हाम्रो साँगुरो हुनु भन्ने कुरा भयो। तदुल्दा भनेको होहल्ला गर्नु र छोयुङ हादा भनेको शान्त हुनु, यो त यसको फान्देमाल भयो। र माओमी थुल्दा भनेको मन पर्नु र सिर हादा भनेको मन नपर्नु अथवा हाम्रो के त मिप्ता भन्छ नि, हो यो भनेको हाम्रो मन नपर्नु भन्ने कुरा भयो। त्यसै गरी अर्को छ हाम्रो यसमा ल अदुप्ता भन्यो भने चाहिँ के त, सरी माथि हेरौँ, साल्दा भनेको भने बाँच्नु भन्ने कुरा भयो अथवा बस्नु, बाँच्नु, साल्दा। र चुक्ता भन्यो भने चाहिँ मर्नु र अदुप्ता भनेको उज्यालो हुनु र फाक्ता भन्यो भने चाहिँ फाक्ता भनेको हाम्रो उज्यालो हुने हुन्छ र अदुप्ता भन्यो भने चाहिँ हाम्रो अँध्यारो हुनु है त। त्यसै गरी तल छ स्विच रुल खेदा स्विच अन गर्नु, खेदा भनेको अन गर्नु र स्विच रुल कुदा स्विच अफ गर्नु भन्ने कुरा भयो भने यो फुल्लगुरुल कोत्ता पलक घुसार्नु र फुल्लगुरुल पोप्ता पलक झिक्नु, पोप्ता भनेको झिक्नु है त, यो तल छ नि यो पोप्ता भनेको झिक्नु, फुल्लगुरुल पोप्ता पलक झिक्नु है त। हाम्रो कुराहरू यति नै छ है त। फान्देमाल, फिस्तानमाल, क्रियाहरू सबै कुराहरू 26 लेसनको यति नै भयो। तपाईँले चाहिँ कति बुझ्नुभयो, पक्कै पनि केही बुझ्नुभयो भन्ने मैले आशा गरेको छु र तपाईँले चाहिँ कमेन्ट गरेर मजाले प्रतिक्रिया दिन सक्नुहुन्छ। र ठिक छ, अब यसको पिडिएफ चाहिँ मैले तपाईँलाई चाहिँ मेरो नम्बरमा सम्पर्क गर्नुहोला। मैले चाहिँ नम्बर त्यो तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट तपाईँले चाहिँ मेरो नम्बर लिएर मलाई वाट्सएप गर्नुहोला अनि चाहिँ म तपाईँलाई यसको पिडिएफ राखिदिनेछु। र जाँदा जाँदै म के भन्न चाहन्छु भने तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त। र ठिक छ, अब चाहिँ कुराहरू यति नै छ हाम्रो। अनि म तपाईँलाई चाहिँ 26 लेसनको भइसक्यो, अब 27 लेसनको, 28 लेसनको, यसरी नै मैले 60 लेसनसम्म भिडियो ल्याउने नै छु। तपाईँले चाहिँ मजाले साथ दिएर बस्नु होला है त। ल ठिक छ, आजलाई यति गरौँ।